किराँत राई याक सम्बन्धी मेरो जम्मा दुईटा मात्रै विचार छ। पहिलो विचार यो राजनैतिक दलमा लाग्ने मान्छेको मात्रै होइन, यो पढे लेखेको मान्छेको मात्रै होइन, यो धनी सम्पन्न व्यक्तिको मात्रै होइन, यो जो राजनैतिक दल भन्ने कुरा बुझ्दै बुझेको छैन, जो एकदमै भुइँ मान्छे हुनुहुन्छ, जो आफूभन्दा अर्कोलाई चिन्नुहुन्न, त्यस्तो मान्छेको पनि यो घर हो। मैले त्यतिखेरदेखि भन्दै आएको कुरा यही हो। हेर्नुहोस्, यो जो मान्छेले अङ्ग्रेजी संस्कृतमा हुर्किनु भएको छ, विदेशी भाषाहरूमा निकै दखल राख्नुहुन्छ, तर आफ्नो भाषा चाहिँ पटक्कै बुझ्नुहुन्न, त्यस्तो किराँत राई समुदायको बालबच्चा युवाहरूको पनि यो साझा घर हो। त्यसो गर्दा यहाँ म भन्दछु, यसलाई अन्यथा नलिनु, तिलक सर हुनुहुन्छ अहिले अध्यक्ष। हामीले साकेलाको कुरा गर्दाखेरि, भूमि पूजा गर्दाखेरि त्यो युवाहरूलाई बालबच्चाहरूलाई लिएर छेउमा राखेर गर्न सिकाउनुपर्छ। हामीले माइनोट लेख्नु यहाँ सिक्ने ठिक छ, बोल्ने कला सिक्नु यहाँ ठिक छ, विभिन्न आर्थिकको लेखा परीक्षण गर्ने कुरा ठिक छ, अन्य जानकारी राख्न, पहुँच बढाउन यो कुरा ठिक छ, यो गर्न सकिन्छ, यो अरू संस्थामा पनि सकिन्छ। तर भाषा, संस्कृति, हाम्रो चालचलन, रीतिरिवाज जे छ त्यो अरू संस्थामा पाइँदैन। त्यसले गर्दाखेरि यसको मुख्य जिम्मेवारी चाहिँ हाम्रो भाषा संस्कृति सिकाउने कुरा हो। यो कुरामा किराँत राईहरूका लाग्नु पर्दछ। त्यस पछाडि बाँकी कुराहरूमा पनि अब्बल रहनु पर्दछ। हामीले के गर्नुपर्छ भने यस्ता हाम्रा जति पनि संस्कृति छन्, चालचलन छन्, नृत्य छ, गायन छ, यो अरू अरू जात जातिलाई पनि सिकाउनुपर्छ। वरिपरि भएको होइन, योदेखि बाहिर रहेकालाई पनि सिकाउनुपर्छ, ताकि हाम्रो संस्कृति बढ्छ। अहिले एउटा मात्रै उदाहरण दिन्छु, हिन्दी भाषा यहाँ सिक्नलाई कसले खर्च गर्छ? यहाँ ब्राह्मण समुदायले नेपाली सिक्नको लागि पैसा तिरेको हुन्छ स्कुलमा, हेर्नुहोस्, आफ्नो भाषा छेत्रीले पैसा तिरेर पनि फेल हुन्छ ऊ। कोरियाली भाषा, जापानी भाषाको कुरा छोडिदिनुहोस्, आफ्नो भाषा खस छेत्रीले जुन नेपाली मैले बोलिरहेको छु यो सिक्नको लागि, लेख्न, पढ्न, बोल्न सिक्नको लागि पैसा तिर्नुपर्छ। तर हिन्दी भाषा सिक्नुलाई कसैले पैसा तिर्दैन, सबले जानेको छ। किन जानेको होला? यो सांस्कृतिक प्रभाव हो। यसलाई कुरा हामीले बुझ्नुपर्छ। यति दुईटा कुरालाई ध्यान दिएर अगाडि भन्न चाहन्छु। म संक्षिप्त भन्नुभएको छ, म धेरै कुरा भन्दिनँ, बुँदामा चार पाँचवटा बुँदा मात्रै भन्न चाहन्छु, तपाईँहरूलाई दिक्क भइसकेको छ। पहिलो कुरा, म आज निकै खुसी भएको छु। करिब 18-20 वर्ष पछाडि म यहाँ आएको छु। बिचमा म हराएको थिएँ अथवा हराइएको थिएँ भन्ने नै म भन्दछु। अस्ति हाम्रो अध्यक्षज्यूसँग कुराकानी भयो र यो आजीवन सदस्यको प्रमाणपत्र मैले पाएको पुरानो चिज चाहिँ फोटो खिचेर हालिदिएको थिएँ, सचिव नैना बहिनीले पनि हालेको थिएँ। यो पटक सम्झिनु भएको छ। बिचमा के के हाम्रो पूजा कार्यक्रममा आएको थिएँ र जिल्लाको, मोरङ जिल्लाको यहाँ एउटा जिल्ला सम्मेलन हुँदा आएको थिएँ। बिचमा म आउनु छोडेको थिएँ। करिब करिब 64 सालदेखि पछाडि आएको थिइनँ म। 64 सालमा म सल्लाहकार थिएँ। त्यतिखेर कुश्चित राई मामा अध्यक्ष हुनुहुन्थ्यो। त्यहाँ केही कुराकानी भयो, भएपछि मैले चाहिँ केही सुझाव दिएको थिएँ, त्यहाँ भएन। र म यो 2050 सालमा बेलबारी, त्यतिखेरको प्रकाश बेलबारी गाविसको बनाउँदाखेरि लगभग 4 महिना लगाएर यो स्थापना गरिएको थियो। अहिले त कसरी पनि छ, बेलबारी नगर भइरहेछ। 4 महिना लगानी गरेर यो प्रकाश बेलबारी गठन गरेको थियो। असित दाई हुनुहुन्थ्यो यो समुदायको यहाँको अगुवा, उहाँ अध्यक्ष बन्नुभयो। म सचिव रहेको थिएँ त्यतिखेर। र 53 सालमा म मोरङ जिल्लाको सचिव भएको थिएँ। 56 सालसम्म काम गरेँ मैले। त्यस पछाडि लगभग लगभग हराएको थिएँ म। यत्रो पछाडि आउँदा मलाई गर्व भएको छ र धेरै खुसी भएको छु। म त्यसको लागि आयोजक र अध्यक्ष तिलक साङपाङ राईज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। किराँत राई याक सम्बन्धी मेरो जम्मा दुईटा मात्रै विचार छ। पहिलो विचार यो राजनैतिक दलमा लाग्ने मान्छेको मात्रै होइन, यो पढे लेखेको मान्छेको मात्रै होइन, यो धनी सम्पन्न व्यक्तिको मात्रै होइन, यो जो राजनीतिक दल भन्ने कुरा बुझ्दै बुझेको छैन, जो एकदमै भुइँ मान्छे हुनुहुन्छ, जो आफूभन्दा अर्कोलाई चिन्नुहुन्न, त्यस्तो मान्छेको पनि यो घर हो। मैले त्यतिखेरदेखि भन्दै आएको कुरा यही हो। हेर्नुहोस्, यो जो मान्छेले अङ्ग्रेजी संस्कृतमा हुर्किनु भएको छ, विदेशी भाषाहरूमा निकै दखल राख्नुहुन्छ, तर आफ्नो भाषा चाहिँ पटक्कै बुझ्नुहुन्न, त्यस्तो किराँत राई समुदायको बालबच्चा युवाहरूको पनि यो साझा घर हो। त्यसो गर्दा यहाँ म भन्दछु, यसलाई अन्यथा नलिनु, तिलक सर हुनुहुन्छ अहिले अध्यक्ष। हामीले साकेलाको कुरा गर्दाखेरि, भूमि पूजा गर्दाखेरि त्यो युवाहरूलाई बालबच्चाहरूलाई लिएर छेउमा राखेर गर्न सिकाउनुपर्छ। हामीले माइनोट लेख्नु यहाँ सिक्ने ठिक छ, बोल्ने कला सिक्नु यहाँ ठिक छ, विभिन्न आर्थिकको लेखा परीक्षण गर्ने कुरा ठिक छ, अन्य जानकारी राख्न, पहुँच बढाउन यो कुरा ठिक छ, यो गर्न सकिन्छ, यो अरू संस्थामा पनि सकिन्छ। तर भाषा, संस्कृति, हाम्रो चालचलन, रीतिरिवाज जे छ त्यो अरू संस्थामा पाइँदैन। त्यसले गर्दाखेरि यसको मुख्य जिम्मेवारी चाहिँ हाम्रो भाषा संस्कृति सिकाउने कुरा हो। यो कुरामा किराँत राईहरूका लाग्नु पर्दछ। त्यस पछाडि बाँकी कुराहरूमा पनि अब्बल रहनु पर्दछ। दोस्रो कुरा, किराँत राईहरूका पहिला काने पोखरीमा के भने कसलाई चण्डी नाच्न दिने, साकेला सिली नाच्नमा प्रवेश दिने भन्दाखेरि अरू थरीलाई नदिने हो कि भन्ने भएको थियो। तपाईँहरूलाई एउटा इतिहास सम्झाउँ। अब रामकाजी राईज्यू आउनु भएको छ भने म घर पुगिरहेको थिएँ, भेटाइनँ होइन, अरू थुप्रैजना हुनुहुन्छ। हामीले के गर्नुपर्छ भने यस्ता हाम्रा जति पनि संस्कृति छन्, चालचलन छन्, नृत्य छ, गायन छ, यो अरू अरू जात जातिलाई पनि सिकाउनुपर्छ। वरिपरि भएको होइन, योदेखि बाहिर रहेकालाई पनि सिकाउनुपर्छ ताकि हाम्रो संस्कृति बढ्छ। अहिले एउटा मात्रै उदाहरण दिन्छु, हिन्दी भाषा यहाँ सिक्नलाई कसले खर्च गर्छ? यहाँ ब्राह्मण समुदायले नेपाली सिक्नको लागि पैसा तिरेको हुन्छ स्कुलमा, हेर्नुहोस्, आफ्नो भाषा छेत्रीले पैसा तिरेर पनि फेल हुन्छ ऊ। कोरियाली भाषा, जापानी भाषाको कुरा छोडिदिनुहोस्, आफ्नो भाषा खस छेत्रीले जुन नेपाली मैले बोलिरहेको छु यो सिक्नको लागि, लेख्न, पढ्न, बोल्न सिक्नको लागि पैसा तिर्नुपर्छ। तर हिन्दी भाषा सिक्नुलाई कसैले पैसा तिर्दैन, सबले जानेको छ। किन जानेको होला? यो सांस्कृतिक प्रभाव हो। यसलाई कुरा हामीले बुझ्नुपर्छ। यति दुईटा कुरालाई ध्यान दिएर अगाडि बढ्नुपर्छ। साह्रै राम्रो कार्यक्रमहरू प्रस्ताव गर्नुभएको छ। मैले सकेको म पनि सहयोग सुझावहरू प्रदान गर्ने प्रतिबद्धता गर्दछु। र आजको उपस्थितिमा हामीले आक्रोश मात्रै व्यक्त गर्नुहुन्न। कहिलेकाहीँ यात्राको क्रममा, जीवनको क्रममा विभिन्न मोडहरू आउँछन्, धेरै थोरै भइन्छ, कहिले धेरै भइला, कहिले थोरै भइला। अब यो कुरालाई आयोजकहरूले दुःख मन गर्नु हुँदैन भन्ने म आग्रह गर्दछु। र तपाईँहरूले जे जति यसरी नियमित रूपमा कार्यक्रम गर्नुभयो, यो नै सबैभन्दा ठुलो कुरा हो, यो नै इतिहास हो, यो नै गर्वको कुरो हो। त्यसले गर्दा तपाईँहरूलाई म हार्दिक बधाई, धन्यवाद ज्ञापन गर्दछु र आगामी बन्ने समितिलाई पनि म अहिले नै हार्दिक धन्यवाद, बधाई र कार्यकालको सफलताको शुभकामना व्यक्त गर्दै म ढिलो आएर पनि तपाईँहरूले दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि म आयोजक र अध्यक्षज्यूलाई हार्दिक धन्यवाद साथ मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।